एउटा कुरा थाहा छ साथीहरू, यो गाडीको पछाडिको चक्का नि जति नै फास्ट घुमे पनि नि त्यो अगाडिको भन्दा अघि कहिले पनि जाँदैन। नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु आज मिनी मेरो च्यानलमा। कति ज्ञान गुणका कुरा मात्रै गर्ने है, दिमागलाई कहिले त फ्रेस पनि गर्नुपर्छ, हाँस्नु पनि पऱ्यो नि। कति साथीहरूलाई त पहिले यसो ट्रेनिङहरूमा कति ठाउँमा हामी सँगै पनि बसेका छौँ, सँगै सहभागी पनि भएको छौँ। त्यो अवस्थामा कतिले सुन्नु पनि भएको छ, कति नयाँ पनि हुन सक्छन्। बिच बिचमा म एउटा एउटा एपिसोड चाहिँ जोकको पनि राखौँ भनेर आज यो नयाँ श्रृङ्खला राख्दैछु। हाम्रो बिर्खे भतिज एकदम चिरपरिचितै हो। उसको चाहिँ किस्साहरू, उसको चाहिँ ह्युमर एकदम खतरा खतरा ह्युमरहरू छ। अन्तिमसम्म हेर्नु होला, पक्कै तपाईँ हाँस्नु भएन भने या तपाईँलाई रमाइलो लागेन भने भन्नु होला। गाउँमा हाम्रो दाई हुनुहुन्छ कि, साथीहरू सबैजनालाई थाहा हुन्छ, दाई हुनुहुन्छ हाम्रो खडानन्द दाई। उहाँलाई हामी खडु दाई, खडु दाई पनि भन्ने गर्छौँ। हाम्रो सबैजनालाई चिरपरिचित खडु दाई। उहाँको छोरा भतिज, हाम्रो त मेरो त भतिज पऱ्यो नि, दाईको छोरा भतिज। हामी चाहिँ बिर्खे भन्छौँ क्या उसलाई। बिर्खे भनेपछि सबै चिरपरिचित, सबै स्कुलमा सर मिसदेखि लिएर गाउँघरमा उसलाई अर्को नामले चिनिँदैन, बिर्खे भनेपछि सबैले चिनिन्छ। यहाँहरूले पनि चिन्नु भएको छ यो है। एक दिन के भएछ भने, एक दिन के सधैँभरि भइरहेको छ उसको त स्कुलमा केही न केही भइरहेको छ, सर मिसहरू परेसान भए पनि उहाँलाई पनि रमाइलो लाग्छ। त्यही भएर उसको ह्युमर देखेर एकदम ट्यालेन्ट क्या, खतरै ट्यालेन्ट हो। एक दिन के भएछ भने हतार हतार गर्दै स्कुल पुगेछ कि भतिज। अनि त्यो सरले हेर्नुभएछ खुट्टामा, केटोले त एउटा कालो एउटा सेतो मोजा लगाएको छ। अनि सरले भन्छ, बाबु बिर्खे तिमीले किन यो कालो र सेतो मोजा लगाएको छ, जाऊ घर गएर बरु फेरेर लिएर फेरेर आऊ। उसको ह्युमर हेर्नु न, सर घर गएर पनि केही फाइदा छैन, घरमा पनि एउटा कालो एउटा सायद सेतो नै छ, उस्तै नै हुन्छ, केही फरक पर्दैन सर, यही ठिक छ भनेर भनेछ क्या। फेरि अर्को पढ्दै आउँदै जाँदाखेरि विषयमा सबैलाई भन्दै जाँदाखेरि विद्यार्थी सबैलाई भन्नुभयो सरले, बाबु हो लु भन त, हरियो सागपात खायो भने आँखा कमजोर हुँदैन, यो कुरालाई पुष्टि गर त भन्छ। सबभन्दा पहिले बिर्खे हात उठायो भतिजले, म भन्छु सर। लु बाबु भन त, एकदम सिरियसली क्या उसले, सर तपाईँले गाई बाख्राले कहिले चस्मा लगाएको देख्नु भएको छ त सर भन्छ क्या। सर त ठाउँको ठाउँ है, सबै विषयमा त फेल हुने हुने, म्याथमा त हाम्रो भतिज एकदमै कमजोर क्या। फेरि कमजोर त कति कमजोर भने ऊ म्याथतिर उता दिमागै नजाने कि, 4 कक्षामा पुगिसक्यो 1 देखि 10 सम्मै भन्न नसक्ने फेरि होइन। अनि जहिले पनि हाम्रो बेलुका दाइले चाहिँ आउने किचकिच गरिराख्ने, सोध्ने, ए बाबु आज के पढिस्, म्याथ पढेको, म्याथको सुना, अरू कुरा त ल ठिकै छ, म्याथ त जान्नु पऱ्यो नि त, 1 2 3 4 देखि 1 देखि 100 सम्म त जान्नु पऱ्यो, 4 कक्षा पुगिसकिस् भन्ने, तर ऊ 10 सम्मै नजान्ने। सोध्ने क्या, ल भन त बाबु छोरा, 1 2 3 4 भन्ने, 1 2 3 4 5 भन्छ, ल ठिक छ 5 त आयो, त्यसबारे भनेको अँ गर्छ, फड्याङ छैन। फेरि अर्को दिन आयो, 1 2 3 4 5 आउँछ, 6 7 8 भन्छ, त्योभन्दा बढी छैन। कसै गर्दा यो नम्बर पनि याद नहुने, मुलालाई त केही गर्दा भएन भनेर दाइले छोडिदिनु भयो कि अब अलिक दिन छोडिदिनु। अनि एकाएक फेरि एक महिना पछाडि के मुड चल्यो, फेरि सोध्नु भएछ क्या दाइले, ओहो यसलाई सोध्नु पऱ्यो के चाहिँ गर्छ यसले भनेर फेरि मुड चल्यो दाइले, ए छोरा यहाँ आइज, ल भन त 1 2 3 4 5 तँलाई आउँछ? आउँछ बा भने, कति आउँछ ल भन त, 1 2 3 4 5 हुन्छ, 1 2 3 4 5 भने 5 6 मात्रै भनेर हुन्छ त, त्यसबाट के आउँछ 6 7 8 9 10 हुन्छ। ओहो ल छोरो त जान्ने भएछ, ट्यालेन्ट भएछ हो केटो, ल स्याबास बाबु भनेर यसो धाप मारेर अनि ल ल त्यसपाडि आउँछ तँलाई भन्दाखेरि, त्यसपाडि के आउँछ भन्दाखेरि त गुलाम मिसी बासा भन्दो रहेछ। हेर्नु नेपालीको टिचरले क्लासमा पढाउँदै गरेको बेलामा त्यस्तै कुरा भएछ। अब व्याकरणको पिरियडमा व्याकरणको गफ हुँदै थियो, व्याकरण पढाउँदै हुन्थ्यो। व्याकरण पढाउँदै गर्दाखेरि कुरा आयो नि त अब व्याकरणमा, अनि सबैजना क्लासलाई सोद्धाखेरि ल बाबु बाबु नानी बाबु हो भन त, यो स्वर व्यञ्जन भनेको के हो भन्नु। हात उठाइहाल्यो नि त बिर्खे त भतिजु, लास्टै ट्यालेन्ट क्या, भनिहाल्ने नि त, फ्याट्टै उसलाई त आइहाल्ने क्या त्यो। अनि उठेछ, ए लु बिर्खे लु भन त, तिमी भन त। अब भतिजीले फेरि भतिजको एन्सर बुझिहाल्नु तपाईँले कस्तो खतरा भन्नु होला। सर सर यो स्वर भनेको चाहिँ मुखबाट बाहिर निस्किन्छ, यो व्यञ्जन भनेको चाहिँ मुखबाट भित्र जान्छ, यो स्वर र व्यञ्जन त्यही हो सर भनेर भन्छ। सर ए सर त बेहोस। यहाँहरूलाई पक्कै पनि आज हाँस्नुभयो होला, मजाले हाँस्नुभयो होला जस्तो लाग्छ, रमाइलो पनि लाग्यो होला। कति ज्ञान गुणका मात्रै कुरा गर्ने, दिमागलाई एकछिन फ्रेस गरौँ भन्ने कुरामा लागेर मैले पनि यो कुरा शेयर गरेँ र आफू मात्रै होइन अरूलाई पनि यो कुरा शेयर गरेर हँसाउनु होला, अरूलाई पनि रमाइलो गराउनुहुन्छ। मान्छेले सबैभन्दा ठुलो कुरो भनेको अरूलाई हँसाउन सक्नु पनि ठुलो कुरा हो। यहाँहरूले हाँस्नुभयो, अरूलाई पनि हँसाउनुहोस्, यो शेयर गर्नु होला भिडियो। अर्को अर्को एपिसोड पनि लिएर आउनेछु, अरू अरू पनि हाम्रो भतिजका धेरै किस्साहरू छन्, अर्को अर्को एपिसोडमा लिएर आउनेछु। मेरो च्यानललाई फलो गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर पक्कै गर्नुहुन्छ यहाँहरूले, किनभने पक्कै पनि अरूलाई पनि हँसाउनुपर्छ भनेर पक्कै शेयर गर्नुहुन्छ। हस्, धन्यवाद।